पार्टी सदस्यता नवीकरण गरेर औपचारिक रूपमा नेकपा एमालेमा प्रवेश गरेको घोषणा गर्नुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि अर्को घोषणा गर्नुभएको छ। पूर्व राष्ट्रपतिको हैसियतमा सरकारबाट प्राप्त हुँदै आएको सम्पूर्ण सेवा सुविधा नलिने औपचारिक घोषणा उहाँले गर्नुभएको हो। भण्डारीले असार 18 गतेका मितिबाट लागू हुने गरी सम्पूर्ण सेवा सुविधाहरू फिर्ता गरेको घोषणा गर्नुभएको हो। पूर्व राष्ट्रपतिले पाउने सबै सेवा सुविधाहरू फिर्ताको निवेदन गृह मन्त्रालयलाई पठाइसकिएको उहाँ निकट स्रोतले जानकारी दिइसकेको छ। भण्डारीले गत असार 14 गते औपचारिक रूपमा नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय हुने घोषणा गरेसँगै उहाँले लिँदै आएको सरकारी सेवा सुविधा के हुन्छ भन्ने चर्चा परिचर्चा भइरहेको थियो। राष्ट्रपति बनेपछि निष्क्रिय बनेको आफ्नो पार्टी सदस्यता पनि असार 14 गतेकै मितिबाट नवीकरण गरेको उहाँले जानकारी गराएसँगै उहाँले सरकारी सेवा सुविधा फिर्ता गर्ने घोषणा र तयारी गरिरहनु भएको थियो। मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको समारोहमा सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो घोषणा गर्नुभएको हो।
पछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेको।
अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन।
भण्डारीले राजनीतिमा सक्रिय हुने घोषणा गरेसँगै नेकपा एमालेमा अब नयाँ नेतृत्वको बहस सुरु भएको छ र अगाडि थप चुलिएको छ। भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सेवा सुविधाहरू के के छन् त, यो हेरौँ। मासिक भत्ता। पूर्व राष्ट्रपतिको हैसियतमा राज्यबाट मासिक 50,000 भत्ता प्रदान गरिँदै आएको थियो। आवास सुविधा। काठमाडौँ उपत्यकाभित्र आफ्नो वा एकाघर परिवारको नाममा घर नहुने पूर्व राष्ट्रपतिले मात्रै राज्यबाट आवास सुविधा पाउने व्यवस्था छ। यदि घर छैन भने मासिक 2 लाख रुपियाँको घर भाडामा उपलब्ध गराउने व्यवस्था छ। यस्तै उपत्यकामा घर भएकाहरूका लागि भने सरकारले मासिक 1 लाख रुपियाँ घर मर्मतका लागि उपलब्ध गराउँछ। भण्डारीको अहिले मासिक 1 लाखका दरले घर मर्मत शीर्षकमा राज्यबाट सेवा सुविधा आइरहेको थियो। एक थान सवारी साधन। सरकारले अवकाश भएका राष्ट्रपतिलाई एक थान गाडी र इन्धन उपलब्ध गराउँछ। यदि अवकाश भएका राष्ट्रपतिको आफ्नै सवारी साधन छ भने मासिक 25,000 रुपियाँ गाडी मर्मत शीर्षकमा भुक्तानी दिन्छ। यसबाहेक पूर्व राष्ट्रपतिको हैसियतमा पूर्व राष्ट्रपतिले कुनै थप सेवा सुविधा राज्यबाट प्राप्त गर्ने कानुनी आधार छैन। पूर्व राष्ट्रपतिलाई राज्यले उपलब्ध गराउने यस्ता सुविधाहरू मन्त्री परिषदको निर्णयबाट राष्ट्रपतिको कार्यालयले उपलब्ध गराउने व्यवस्था रहेको छ। जे होस्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू सक्रिय राजनीतिमा फर्किएको घोषणा गरे सँगसँगै अब नेकपा एमालेको नयाँ नेतृत्वको विषयमा थप चर्चा परिचर्चा भइरहेको छ। अहिलेका प्रधानमन्त्री र अहिलेका अध्यक्ष केपी शर्मा ओलीले आफू नै निरन्तर पार्टीको नेतृत्वमा रहिरहने बेला बखतमा कार्यक्रम र विभिन्न जमघटमा भन्ने गरेको बताइए पनि अब विद्या भण्डारीको नेकपा एमालेमा राजनीतिमा सक्रिय रूपमा फर्किएको घोषणाले अबको नेतृत्व कसको हातमा पर्छ र कसले गर्छ भन्ने विषयमा थप चर्चा परिचर्चा सुरु भइसकेको छ।
मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका छन्। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर आश पनि कस्ता कस्ता आश गरेर बस्यो।
व्यवस्थामा दललाई नै प्रतिनिधित्व गरेर जानुभयो, तर त्यहाँ गएपछि एउटा भूमिकामा पुरा गर्नुभयो। अब पोलिटिकल मान्छे हो कि होइन? पोलिटिकल मान्छे हो। यो पोलिटिकल मान्छे हो भन्ने कुराप्रति किन यी बट भन्या? यी बटको के जरुरी? यो पोलिटिकल मान्छे हो, पोलिटिक्समा रुचि हुन्छ, पोलिटिक्स गरेर आएको पोलिटिक्समा रुचि हुन्छ। यो कुन अनौठो कुरा हो? जहाँसम्म के जिम्मेवारी लिने त्यो त सल्लाहले, समझदारीले, जे सल्लाह हुन्छ जे समझदारी हुन्छ त्यही हुन्छ। अनि किन यो चाहिँ अनेक खालका कुरा ट्याग ट्याग गरेको?